बसन्ते दाई, तपाईँ यहाँ आएर किन बस्नु भएको छ?
खै किन भन, यस संसारमा बुझ्ने मान्छे मलाई कोही भएन, त्यसैले यहाँ मलाई एक्लै आएर बस्न मन लागेर बसेको हुँ।
तपाईलाई कसले बुझ्न सकेन र?
कसले बुझ्यौ त? एकपटक त पनि मेरो ठाउँमा आएर बसेर हेर त, अनि तैँले यो संसारकै सबैभन्दा दुखी मान्छे आफूलाई पाउनेछस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने बसन्तेलाई बुझ्ने मान्छे कोही नभएर के एकान्तमा बसे हुन् साथीहरू। सुख दुःखमा साथ दिने भनेको शिशिर थिए साथीहरू। शिशिर पनि पछिल्लो समय भने निकै टाढिँदै गएका छन् बसन्तेसँग र अहिले भने साथीहरू थोरै नजिकिँदैछन्। तर पनि साथीहरू आफ्नो मनको कुरा सबै भनेपछि शिशिरले यो कुरा बुझ्छन् बुझ्दैनन् साथीहरू। र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नु है त।
मलाई थाहा छ दाई, तपाईलाई यति बेला समस्याका पहाडहरूले चारैतिरबाट थिचेका छन्। तर हिम्मत नहार्नुहोस्, एक दिन तपाईलाई थिचेका यी पहाडहरूबाट पक्कै एक दिन छुटकारा मिल्नेछ।
यी सबै समस्याहरूबाट छुटकारा पाउनको लागि कसैको साथ चाहिने रहेछ, तर यति बेला मलाई जसको साथ चाहिएको छ त्यही मान्छेले साथ दिनुको साटो घरमा मलाई नै अनेक टर्चरहरू दिन थालेको छ।
सायद तपाईँले रिता भाउजूको कुरा गर्नुभएको होला होइन?
एकदमै सही हो साथीहरू, शिशिर पनि धेरै बाठो छन्, धेरै चलाक छन्, कुरा भने एकैछिनमा बुझिहाल्छन्। पक्कै पनि यो भने एकदम टर्चर दिएको भने साथीहरू वास्तवमा रिताले नै हुन्। पछिल्लो समयमा साथीहरू रिताले पनि साथीहरू अब धेरै नै बसन्ते र मधुको सम्बन्धमा रिस गर्न थालिसकेका छन् है त साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त? अब भने बसन्तेले साँच्चीकै अब मधुलाई बिर्सनै पर्ने देखिन्छ, किनभने साथीहरू जे जस्तो भयो साथीहरू बसन्तेले आखिरमा विवाह गरिसकेका छन् आफ्नो खुसीले, आफ्नो रहरले होइन साथीहरू। बाध्यतामा परेर भने रितासँगको सम्बन्ध अगाडि बढाइएको हो साथीहरू। र भने यता भने मधुले पनि त नि साथीहरू बसन्तेको जीवनमा भने धेरै ठुला ठुला कामहरू, सोच्दै नसोच्ने कामहरू ठुलो योगदान दिएका छन्। पक्कै पनि हुनुपर्ने साथीहरू मधु र बसन्तेको बिहे, तर के गर्नु साथीहरू।
रिता भाउजूले तपाईँलाई टर्चर दिनुको कारण पनि त छ नि दाई। हरेक श्रीमतीले आफ्नो लोग्ने बाहिर कसैसँग प्रेम गरेको कहिल्यै सहन सक्दैनन्। रिता भाउजूले पनि तपाईँले मधुसँग गरेको प्रेम सहन नसकेर त उसलाई बिर्से भनेर तपाईँलाई टर्चर दिएको होइन र?
हो, अब मैले यी सबै कुराहरू त्याग्छु भनेकै छु त, तर रिताले बुझ्दै बुझ्दिनन्। हेर त, आज मधुको बुवा पनि मेरो सामुन्नेमा आएर, मेरो नजिकै आएर धेरै बेर रुनुभयो। समस्या पनि कति हुन् कति हुन् मेरो त। यतातिरको समस्या टाल्न खोज्छु, फेरि अर्कोतिरको समस्या भत्किन थाल्छ, फेरि
साथीहरू अहिले भने साथीहरू एकदमै दशा लागिसकेको छ बसन्तेलाई साथीहरू। उता समस्या एउटा टालो, फेरि दुईटा समस्या बनेर आउँछ, फेरि साथीहरू टालो, फेरि समस्या आउँछ साथीहरू। आखिरमा भने बसन्तीको जीवनमा खुसी भन्ने शब्द नै लेखिएको छैन कि जस्तो हामीले देख्न बुझिन्छ भने साथीहरू। आखिरमा भने अब कहिले सन्तोकी तरिकाले जिउन अनि हाँस्न पाउँछन् त बसन्तेले। पक्कै पनि यदि तपाईँहरू बसन्तेको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई सेयर गर्न नभुल्नु है त।
अर्कोतिर गएर टाल्न खोज्छु, यतातिर भत्किन थाल्छ। खै अब मेरो जिन्दगी पनि यसै गरी आफ्ना समस्याहरू टाल्दा टाल्दै जाने हो कि जस्तो लाग्न थाल्यो।
अब त मधुले पनि तपाईँको बिहे भएको कुरा थाहा पाइसक्नुभयो के रे? यति भएपछि त तपाईँको एक दिनको समस्या टारिन सक्छ होला नि दाइ, चिन्ता नगर्नुहोस्।
मेरो बिहे भएको कुराले मधु पागल भएकी छ रे। त्यसैमाथि आज बिहान रिता गएर पनि मधुलाई बेसरी झपारी छिन्।
हुन त साथीहरू आफ्नो श्रीमान परै स्त्रीसँग बोल्दाखेरि भने रितालाई कति मन दुखेको होला, पक्कै पनि यो कुरा सहन नसकेर रिता भने मधुकै छेउमा गएर भने एकदमै राम्रोसँग झपारेका छन् साथीहरू। र भने साथीहरू उता मधु पनि बोल्नै सकेनन्। एकैचोटि यो सब कुरा थाहा पाउँदाखेरि मधुको आँखाबाट आँसु झन् बाहेक केही पनि रहेन साथीहरू। र भने अब मधुले पनि निस्वार्थ प्रेम गर्छन् बसन्तेलाई। यदि साथीहरू बसन्तेको जीवनमा साँच्चीकै वैवाहिक जीवन बाँधिएको थिए र थाहा पाएको भए कहिले पनि मधुले बसन्तेलाई कहिले पनि फोनमा गर्थेनन् होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब भने सबै कुरा मिल्दै आइसकेको छ साथीहरू। आगामी भागहरू के कस्तो हुँदै आउँछ त साथीहरू हेर्नको लागि पनि प्रतीक्षा गर्नु है त।
बुवाले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्न नसकेर मसँग यहाँ आएर धेरै बेर रोएर दिनको एकपटक जसरी भए पनि मेरो छोरीलाई फोन गरिदिनुहोस्, फोन गरिदेऊ, नत्र मेरी छोरी बौलाएर मर्छे भनेर बिन्ती गर्नुभएको थियो।
यो कुरा सबै मलाई थाहा छ दाइ। तपाईँले र मधुको बुवाले गरेको कुरा सब सुनिसकेँ मैले। त्यसपछि मलाई पनि साह्रै नरमाइलो लाग्यो।
साथीहरू, उता मधुको बुवाले भने बसन्तेलाई दिनमा एकचोटि मधुलाई फोन गरेर सम्झाउ है भनेर भनेका छन् भने उता भने बसन्तेको श्रीमती रिताले भने साथीहरू मधुसँगको सम्बन्ध कहिले पनि मन पराएका छैनन्। यो कुरा सबै रिताले थाहा पाउँदा पाउँदै पनि साथीहरू रिताको मन कति दुख्ला होला त। पक्कै पनि साथीहरू अब भने पक्कै पनि अब बसन्तेले के निर्णय निकाल्छन् त। पक्कै पनि अब बसन्तेले मधुलाई त बिर्सिनु पर्ने हुन्छ साथीहरू। र भने उता मात्र रिता नै खुसी हुन्छन् बसन्तेसँग। यदि बिर्सिन सकेनन्, बारम्बार फोनमा कुरा गरिराख्नुभयो भने साथीहरू बसन्ते र रिताको सम्बन्धमा पनि दरार आउन सक्छ है त।
बिचरा यसरी कपाल खुल्लै लागेका बाउ छोरीको कारणले हाम्रो साथमा आएर आज मायाको भिख माग्नु परेको छ, हेर्नुहोस् त।
अब मैले के गरौँ त? केही न केही उपाय बताइदेन शिशिर।
तपाईँले यसरी एकैचोटि मधुलाई छोड्नु हुँदैन, नत्र ऊ बौलाएर हिँड्छ। त्यसैले कहिलेकाहीँ दिनको एकपटक फोन गरेर सम्झाउनुहोस्। यो कुरा रिता बाउजूले थाहा पाउनु भएन।
ओ my God साथीहरू, यता भने शिशिरले भने एकदमै सही कुरा गरेका छन् साथीहरू। अब भने दाजुभाइको सम्बन्ध भनेको चाहिँ यस्तो हुनुपर्छ झैँ लाग्छ साथीहरू। उता भने अर्ती उपदेश भाइले भने एकदम यानि कि शिशिरले एकदम बसन्तेलाई दिइसकेका छन्, तर पनि साथीहरू यो कुरो रिता भाउजूले थाहा पाउनु भएन भनेर कति राम्रो उपदेश दिएका छन् साथीहरू। आखिरमा भने अब के गर्छन् त, शिशिरले भने जस्तै बसन्तेले गर्छन् कि गर्दैनन् त, सुनौँ है त।
यदि उहाँले थाहा पाउनुभयो भने उहाँको पनि मन दुख्छ। त्यसपछि रिता बाउजूलाई तपाईँले दिनुपर्ने माया र साथमा कहिले कमी हुन नदिनुहोस्।
साथीहरू, शिशिरको आइडिया तपाईँहरूलाई के कस्तो लाग्यो त साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म तपाईँहरू सामु बिदा हुन चाहन्छु। शुभ दिन साथीहरू।
भएपछि तपाईँको समस्या बलियो भएर टालिन सक्छ।